नमस्कार। कामदार दैनिकको प्रस्तुति कार्यक्रम उत्प्रेरणामा यहाँहरू सम्पूर्णमा स्वागत गर्दछु। आज हामीसँग कुरा गर्नका लागि एनआरएनए कोरियाका उपाध्यक्ष हरि प्रसाद भट्टराईज्यू हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरिजी।
धन्यवाद।
आजको कार्यक्रममा हामीले चाहिँ नि सामान्यतया कोरिया आउने विद्यार्थीलाई अथवा युवाहरूलाई उत्प्रेरणा होस् भन्ने उद्देश्यले तपाईँको जीवन भोगाइका केही कुरा गर्नको लागि तपाईँलाई निम्ता दिएका छौँ। आशा छ यो चाहिँ फलदायी हुनेछ।
हजुर, म आफू त्यस्तो उत्प्रेरक व्यक्तित्व जस्तो त म आफूलाई मान्दिनँ, त्यही पनि तपाईँहरूले यसरी निम्ता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कामदार दैनिकको उत्प्रेरणा कार्यक्रम टिम सम्पूर्णलाई फेरि पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु।
तपाईँ कोरियामा आउने समयमा मलाई लाग्छ त्यति धेरै नेपाली विद्यार्थीहरू कोरियामा आएर पढ्ने गर्नुभएको थिएन।
हजुर।
तपाईँलाई चाहिँ कहाँबाट यो उत्प्रेरणा अथवा जिज्ञासा लाग्यो म यहाँ जानुपर्छ, यहाँ कोरियामा आएर पढ्नुपर्छ भन्ने कुराको?
पक्कै पनि अब यो त्यतिखेर कोरियाको लहर, विद्यार्थी भिसामा कोरियामा आउने लहर अहिले जुन रूपमा छ त्यस्तो चाहिँ थिएन, यो वास्तविकता हो। अब इपिएसको केही सुरुवात भएको थियो, सन् 2008-9बाट नै सुरुवात भएको इपिएसको। म 2012मा कोरिया प्रवेश गर्दै गर्दा चाहिँ मलाई कोरिया केले तान्यो भनेर भन्नुपर्दाखेरि चाहिँ अब अस्ट्रेलिया, अमेरिका, क्यानाडाको लहर नै बढी थियो। र म चाहिँ जुन बेला म कोरिया आउने मैले निर्णय गरेँ त्योभन्दा अगाडि चाहिँ मेरो दाजु, मेरो आफ्नै दाजु चाहिँ कोरियामा हुनुहुन्थ्यो, दाजु भाउजू नै। म आउने बेलामा त उहाँहरू यहाँबाट कोरिया छोडेर अर्को देश गइसक्नु भएको थियो, तर पनि त्योभन्दा अगाडि पहिल्यैबाट उहाँहरूले चाहिँ मेरो दाजु र भाउजू दुवैजनाले कोरियाबाट नै पिएचडी गरिराख्नु भएको हुनाले मलाई पनि त्यो अरूभन्दा पनि कोरियामा चाहिँ कोरिया गयो भने कोरियामा कमाइ पनि राम्रो हुन्छ अरे भन्ने सुनिराखेको र दाई भाउजूले पनि यहीँ कोरियामै बसेर पढाइ गरिराख्नु भएको हुनाले मैले पनि त्यो अरू देशभन्दा पनि कोरियातिर नै मलाई अलिकति जिज्ञासा बढी बढ्दै गयो र म पनि कोरिया नै जान्छु भन्ने पनि भएर म कोरिया आउने निर्णयमा पुगेको हुँ।
हुन त देश छोडेर परदेशमा आइसकेपछि दुःखहरू त भइ नै हाल्छ। तपाईँले सुरुवाती चरणमा विद्यार्थी भइरहँदाखेरि कस्तो किसिमको भोगाई यहाँ भोग्नु पर्यो, आर्थिक उपार्जनको कुराहरूदेखि लिएर अब बस्ने खाने यस्तो कुराहरूमा कतिको दुःख भोग्नु पर्यो?
हजुर हजुर। यस्तो हुन्छ, अब यो दुःखलाई कसरी लिने भन्ने कुरा हो, दुःख भोगाइ नहुने भन्ने कुरा चाहिँ हुँदैन। मेरो आफ्नो अनुभवमा चाहिँ म जुन बेला कोरिया प्रवेश गरेँ त्यो बेला साँच्चै भन्ने हो भने यहाँ बाहिर निस्केर नेपालीहरूको अनुहार, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अनुहार देख्न पाइयो भने पनि ओहो कस्तो होइन भनौँ न, आफ्नै घरमा आफ्नै परिवारको सदस्य भेटे यस्तो त्यस्तो खालको एउटा चाहिँ त्यो किसिमको अनुभूति हुन्थ्यो। नेपाली भेट्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो किसिमको अवस्था थियो जुन बेला। अब अहिले त हामी जता निस्के पनि नेपाली भेटिन्छ। त्यस्तो अवस्थामा म प्रवेश गरेर विद्यार्थी भिसामा यहाँ पढ्दाखेरि साँच्चै भन्यो भने म एउटा सामान्य हामी नेपाली, म मात्रै नभनौँ, सामान्य नेपाली हामी प्रायः जसो विदेश जाने भनेको सम्पन्न एकदम धनाढ्य परिवारको आफ्नो पैसा खर्च गरेर परिवारबाट खर्च गरेर जाने भन्दा पनि कसरी हुन्छ ऋणपान गरेर, किनभने आर्थिक अवस्था कमजोर छ, पढाइ भन्दा पनि पढाइ एउटा पाटो भयो तर हाम्रो आर्थिक उपार्जन गरौँ भन्ने सोच त्यही नै हुन्छ। र मेरोमा ममा पनि त्यही सोच नभएको होइन, त्यो सोच थियो। र पढाइ सँगसँगै म केही आर्थिक उपार्जन गर्न सक्छु, मेरो भविष्य राम्रो बनाउन सक्छु, परिवारलाई केही सहयोग गर्न सक्छु भन्ने सोचाइ नै भएर म आएको। र आउँदाखेरि मैले एडमिसनको लागि एउटा जति आवश्यक फी थियो त्यो फी ऋणपान गरेर जसरी जम्मा गरेर गरेँ, त्योभन्दा बढी मसँग खासै पैसा थिएन साथमा। भन्नुपर्दाखेरि मसँग त्यतिखेर कोरियन वन 1-2 लाख वन मात्रै थियो। त्यो 1-2 लाख वनले मैले चाहिँ 6 महिनासम्म जीविकोपार्जन गरेको छु यहाँ कोरियामा। अब सुखले गरेँ या दुःखले गरेँ त्यो आफै पनि अनुमान लगाउन सक्नुहुन्छ होइन। त्यो सबै कुरा भन्यो भने अहिले विश्वास पनि नलाग्न सक्छ। त्यही भएर एकदमै गाह्रो अवस्था थियो र त्यो गाह्रो अवस्था पार गरेर 6 महिनाको सुरुको 6 महिनाको अवधिमा मैले काम पनि पाएको थिएन। अनि भाषा कक्षा थियो मेरो, भाषा कक्षा, भाषा पढ्दाखेरि सोमबारदेखि शुक्रबारसम्म क्लास हुने नै भयो दिउँसो, त्यो गरेर काम पनि पाएको थिएन। पछि 6 महिना पछाडि जुन बेलादेखि काम पाएँ त्यस बेलादेखि चाहिँ दिउँसो क्लास राति काम गरेर नाइटमा काम गर्ने डेमा पढ्ने गरेर गरेको। र त्यतिखेरको भोगाई अनि त्यतिखेरको बस्ने अवस्था, त्यतिखेर ट्रेनमा हिँड्दा हिँड्दै उभिँदा उभिँदै पनि त्यही निदाइन्थ्यो, त्यस्तो अवस्थाहरू सम्झिँदाखेरि अनि अब पढाइ पनि गर्नुपऱ्यो, राति 10 मिनटको ब्रेक टाइममा चाहिँ होमवर्क गरेर होइन त्यस पछाडि त्यो होमवर्क चाहिँ भोलिपल्ट लगेर बुझाउने, त्यसरी त्यसरी चाहिँ पढेको हो। त्यो हुँदाखेरि दुःख भएन भन्न त सकिँदैन, तर त्यो दुःखलाई चाहिँ आफूले कसरी लिने भन्ने कुरा हो। मैले अहिले चाहिँ यति दुःख गरेर गर्दा गर्दै अब त्यहीँबाट छोडेर हिँड्यो, गिभअप गर्यो भने त सकिहाल्यो। यदि मैले त्यो अवस्थामा त्यतिखेरै गिभअप गरेको थियो होइन, अब यस्तो गाह्रो किन गरिरहनु, बरु पढाइ छोडिदिउँ, भिसा सिसा छोडिदिउँ होइन, अवैधानिक भएर बसौँ भन्ने बाटो पनि त खुला थियो। कतिजनाले मलाई सुझाव पनि नदिएको होइन, तर त्यो सुझाव हुँदाहुँदै पनि म आफ्नो त्यो बाटोमा चाहिँ होइन, म बरु जति दुःख होस् त्यो भोग्छु, तर यो यसरी चाहिँ म अर्को बाटो चाहिँ लाग्दिनँ भनेर मैले पढाइलाई पनि सँगसँगै अगाडि बढाएर त्यसरी गएँ। त्यो रूपमा नै अब बिस्तारै अगाडि आइयो भनौँ न।
कोरियामा प्रवेश गर्दा विद्यार्थीको रूपमा प्रवेश गर्नुभयो, यहाँ अब पढ्नुभयो र अहिले चाहिँ नि हेर्दाखेरि आर्थिक रूपमा पनि तपाईँ राम्रै गरिरहनु भएको छ, ब्याङ्कर्स हुनुहुन्छ।
हजुर
मलाई के सोध्न मन लाग्यो भन्दाखेरि जस्तो अहिले विद्यार्थीको रूपमा जति पनि भाइ बहिनीहरू यहाँ कोरियामा आउनुभएको छ, उहाँले जो यहाँ पढेर नेपाल गएर के गर्छु भन्नेलाई तपाईँको सुझाव के छ?
हजुर।
अर्थात् विद्यार्थी भएर यहाँ कोरिया आएर पढेर यहीँ म केही गर्छु भन्नेलाई, यहीँ बसेर लङ टर्म बसेर यहीँ के गर्छु भन्नेलाई उहाँहरूको लागि के सुझाव छ?
अब यस्तो हो, नेपाल यहाँ कोरियामा बसेर कोरियामा पढेर म नेपालमै गएर केही गर्छु भन्नेहरूको लागि भन्नुपर्दाखेरि चाहिँ नेपालमा के को स्कोप बढी छ, कुन क्षेत्रको चाहिँ होइन, कुन क्षेत्रमा चाहिँ बढी डिमान्ड हुनसक्छ भविष्यमा भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ पहिलो। अब हामी कृषि प्रधान देश भन्छौँ, मैले हेर्दाखेरि चाहिँ कृषि प्रधान देश भनेर भन्ने गर्छौँ, तर साँच्चै भन्ने हो भने नेपालमा आधुनिक कृषि, आधुनिक प्रविधिहरू छैन अझै पनि। मैले पनि त्यतिखेर नसोचेको होइन, यो सोचाइ मेरो त्यतिखेर पनि थियो। कृषि क्षेत्रमा मैले पढेर यहाँ कोरियाको यहाँको जुन कृषि प्रविधिहरू छ, त्यो यहाँको पद्धतिहरू छ, त्यो सिकेर मैले चाहिँ नेपालमा गएर केही गरेँ भने त्यो राम्रो हुनसक्छ, त्यसको भविष्य छ भनेर मैले केही एग्रिकल्चर पढ्नको लागि के कलेजहरू बुझेँ पनि। तर मलाई चाहिँ के भयो भन्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ आर्ट्स ब्याकग्राउन्ड, तर त्यहाँ चाहिँ साइन्सको ब्याकग्राउन्ड खोज्दो रहेछन् त्यतिखेर चाहिँ त्यो थियो। अहिले पछिल्लो समय मैले बुझेको छैन, अहिले परिवर्तन भएको पनि हुनसक्छ। त्यो बेला चाहिँ साइन्स ब्याकग्राउन्ड खोजेको हुनाले मैले त्यो चाहिँ पढ्न सकिनँ, मैले चाहँदा चाहँदै पनि त्यो पढ्न सकिनँ र म अर्को विषयतिर गएँ। त्यो भए हुनाले यदि सम्भव हुन्छ भने चाहिँ नेपालमा यसको चाहिँ भविष्य छ, जस्तो टुरिज्म अथवा जस्तो चाहिँ अब औद्योगिक क्षेत्रहरूमा पनि कुनै उद्योगहरू जुन कुरा चाहिँ नेपालमा लगेर गर्न सकिन्छ, यो कोरियामा राम्रो चलिरहेको छ, यहाँको प्रविधि यहाँको टेक्नोलोजी लगेर गर्न सकिन्छ भन्ने किसिमको क्षेत्र पहिचान गरेर त्यही क्षेत्रमा आफूले अध्ययन गरेर सिकेर गइयो भने त्यो राम्रो। पहिले नै पढ्दाखेरि त्यसरी पढ्यो भने नेपालको लागि नेपाल गएर केही गर्छु भन्नको लागि, नभए सामान्य अब विषयहरू पढेर चाहिँ नेपालमा गएर उयो नेपालमा पढेर जस्तो हुन्छ त्यस्तै नै हुन्छ सामान्य विषयमा चाहिँ। र अर्को भनेको जस्तो अब कृषिकै कुरामा गर्नुपर्दाखेरि चाहिँ गाई पालन गरेको भनेमा यहाँ गाईको जुन किसिमको प्रविधिहरू छ त्यो प्रयोग हुन्छ, त्यो नेपालमा त्यति साह्रो छैन। बङ्गुरकै उसमा हेर्ने हो भने बङ्गुरको त्यस्तै छ, कुखुराकोमा पनि त्यस्तै छ। ती यस्ता कुराहरूमा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अब केही कुराहरू टेक्निकल मेसिनरी कुराहरू पनि अब बिस्तारै नेपाल पनि त विकासको क्रममा जान्छ, त्यहाँ पनि केही फ्याक्ट्रीहरू आवश्यक पर्छ। ती कुराहरू यस्ता कुराहरूमा मलको कुरा, अब कृषिलाई आवश्यक पर्ने मल फ्याक्ट्री नेपालमा अहिलेसम्म छैन होइन, ठुलो फ्याक्ट्री त्यस्तो खालको छैन। त्यस्ता कुराहरू यी कुराहरूमा चाहिँ हामीले आफूले सोचेर त्यही विषय पढेर जान सकिन्छ। र अर्को कोरियामै बसेर केही गर्नको लागि चाहिँ कोरियामा प्राविधिक पक्ष, यहाँको मेसिनरी, यहीँ काम लाग्ने कुराहरू, त्यस्तो कुराहरूमा विशेष गरी। र अर्को चाहिँ विषयवस्तु, विषय कुन पढ्ने भन्दा पनि विषय पनि महत्त्वपूर्ण हो। र सँगसँगै कोरियामा चाहिँ मैले देखेको भाषा, कोरियन भाषा, यहाँ यदि कोरियामा नै म भविष्य बनाउँछु, म कोरियामा बस्छु भन्ने सोचाइ राखेर कोही अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यसको लागि चाहिँ चाहिने भनेको एक भाषा, दुई भाषा, तीन भाषा नै भन्छु म चाहिँ, भाषा नै हो। किनभने म पढ्दाखेरि मभन्दा धेरै ट्यालेन्टेड साथीहरू हुनुहुन्थ्यो। म आफूलाई ट्यालेन्टेड, म चाहिँ राम्रो विद्यार्थी भन्न रुचाउन्न, किनभने म त्यति ट्यालेन्टेड होइन, तर पनि म नर्मलै पढ्थेँ। तर मभन्दा धेरै ट्यालेन्टेड साथीहरू पनि उहाँहरूले चाहिँ कुनै ठाउँमा भ्याकेन्सीमा एप्लाई गर्दाखेरि रिजेक्ट भयो अथवा केही कारणवश उहाँहरू फर्किनु पर्यो आफ्नो देश। तर मैले चाहिँ यहाँ जागिर खान थालेँ भन्दा कारण के त? मेरो ट्यालेन्ट चाहिँ मसँग भएको क्षमता त्यो अरूभन्दा पनि उनीहरूले कोरियनहरूले सेलेक्ट गर्दाखेरि हेरेको भनेको भाषा। किनकि म आउने बित्तिकै पहिलोमा मैले भाषा पढेँ, अब यहाँ आएर भाषा नै पढेँ, भाषा पढेर त्यस पछाडि म मास्टर जोइन भएँ, मास्टर ग्रेजुएट भइसकेपछि त्यस पछाडि भ्याकेन्सी एप्लाई गर्दाखेरि ठ्याक्कै त्यतिखेर इन्टरभ्यू दिँदाखेरि भाषाको कारणले नै मलाई सेलेक्ट गरेको हो कि पहिलो कारण चाहिँ। त्यो भएको हुनाले अहिले पनि म पछिल्लो समय आउने पनि जति पनि साथी भाइ बहिनीहरू, अब कोही दाइ दिदीहरू हुनुहुन्छ होला जो आउनुहुन्छ कोरियामा, यदि आउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाटै पनि भाषा अलिअलि पढेर आउँदाखेरि राम्रो, किनभने अरू केही भएन भने पनि यहाँको दैनिक जीवनयापनमा तरकारी किन्न जाँदाखेरि पनि होइन किन्न नसक्ने अवस्था हुन्छ, त्यहाँ पनि सहयोग भयो। र अर्को चाहिँ ग्रेजुएट हुने बेलासम्ममा कम्तीमा हामी अहिले त धेरै सजिलो छ, अनलाइन क्लासहरू छ होइन, फोक्जी सेन्टर नजिकै हुन्छ, त्यहाँ गएर पनि पढ्न सकिन्छ। शनिबार आइतबार एक दिन चाहिँ बिदाको दिन मिलाएर हप्तामा एक दिन पढ्यो भने पनि होइन त्यो ग्रेजुएट हुने बेलासम्म धेरै सिकिन्छ र एउटा लेभलमा पुगिसकिन्छ क्या त्यतिखेर। जब हामी ग्रेजुएट हुन्छौँ र त्यतिखेरसम्म हामीसँग भाषाको पनि सर्टिफिकेट भयो भने अनि त्यस पछाडि चाहिँ काम पाउन पनि सजिलो हुन्छ, अनि भिसा चेन्ज गर्ने के गर्ने त्यस पछाडिको बाटोहरू खुला हुन्छन्। त्यो भएको हुनाले पहिलो चरणमा भाषा नै भन्छु। र मैले के भन्ने गर्छु भने सर्टिफिकेट भनेको साँच्चै भन्यो भने हामी जङ्गलतिर गाउँतिर हुर्केको मान्छे गाउँघरमा जङ्गलमा हिँड्दा जहिले पनि हाम्रो चाहिँ कम्मरमा खुकुरी भिरेर हिँड्ने चलन हुन्थ्यो। मैले पनि त्यसरी नै हिँड्थेँ है। त्यो भनेको एउटा हतियार हो, हतियार बोकेर हिँड्यो भने जहाँसुकै जतिसुकै बेला पनि काम लाग्छ।
हतियार।
हतियार सर्टिफिकेट भनेको एउटा हतियार हो। सर्टिफिकेट तयार गर्यो भने जुनसुकै बेला पनि त्यो हतियार काम लाग्न सक्छ। यति कुरा अहिले काम नलाग्ला, कुनै न कुनै बेला त्यो काम लाग्न सक्छ। अपर्च्युनिटी आएको बेलामा त्यो हतियारै भएन भने के काम होइन।
के काम?
त्यो भएर हतियार चाहिँ तयार गरेर बसौँ, यति भन्छु मैले।
अब कोरिया आउनुभयो, भाषा पढ्नुभयो, मास्टर्स गर्नुभयो होइन, त्यसपछि अब ब्याङ्कर्सको रूपमा तपाईँले आय आर्जन पनि राम्रैसँग गरिरहनु भएको थियो।
हजुर,
अनि यो एनआरएनमा प्रवेश गर्नुको अर्थात् यो क्षेत्रमा जानु चाहिँ कसरी आयो र किन, के उद्देश्य थियो त्यसमा?
पक्कै पनि यस्तो हुन्छ, यो मान्छेलाई मान्छेको इच्छा आकाङ्क्षाहरू एउटा पुरा भयो भने त्यस पछाडि अर्को थपिँदै जान्छ, अर्को पुरा भयो भने त्यस पछाडि अर्को थपिँदै जान्छ होइन। हामी गाउँघरमा हुर्केको मान्छेहरू गाउँबाट थोरै तल अलिकति तराईतिर झर्न पाए हुन्थ्यो भन्ने हुन्छ सुरुमा, तराईमा आइसकेपछि ओहो काठमाडौँ जान पाए हुन्थ्यो भन्ने हुन्छ, काठमाडौँबाट त्यस पछाडि फेरि बाहिर विदेश जान पाए, विदेश पनि अब अलिकति ठिकै देशको भएपछि त्यस पछाडि अलिकति राम्रो देश अमेरिका, त्यहाँबाट त्यो अमेरिका त्यहाँ पुगिसकेपछि त्यो मान्छेको आकाङ्क्षा के हुन्छ, ओहो अन्तरिक्ष भ्रमणमा जान पाए हुन्थ्यो होइन, अर्को चन्द्रयान अथवा इच्छा यसरी बढ्दै जान्छ कि जति हाम्रो पुरा हुँदै जान्छ नि फेरि बढ्दै जान्छ, कहिले पनि पुरा हुँदैन इच्छा चाहिँ। त्यो भएको हुनाले त्यो इच्छा चाहिँ कुन तरिकाले लाने भन्ने कुरा हुन्छ। आफ्नो आकाङ्क्षा आफ्नो इच्छालाई मात्रै अगाडि बढाउने कि अथवा अरूलाई पनि केही सहयोग गरौँ अथवा अरूको लागि पनि केही गरौँ भन्ने कुराको, अरूको भलाइको खातिर पनि केही गरौँ भन्ने हुन्छ। आफ्नो भोगाइबाट मैले अनुभव गरेको चाहिँ त्यतिखेर म जुन बेलामा एकदमै गाह्रो अवस्थामा थिएँ त्यतिखेर केही साथीहरू काम गर्ने ठाउँमा कम्पनीमै पनि केही दाईहरूले सहयोग गर्नुभएको छ र बाहिर पनि केही दाई दिदीहरूले सहयोग गर्नुभएको छ, त्यो सम्झिन्छु मैले। त्यो सम्झिँदाखेरि त्यतिखेर त्यो अवस्थामा मलाई त्यतिखेर सहयोग नगर्नु भएको थियो भने यदि मैले त्यो केही सहयोगहरू पनि कसैबाट नपाएको थिएँ, कम्तीमा वचनको सहयोग पनि एउटा होइन, बोलेर चाहिँ आत्मविश्वास बढाउनु पनि धेरै ठुलो सहयोग हो होइन।
ठुलो ठुलो हुन्छ। ठुलो।
त्यति सहयोग पनि नगरिदिनु भएको थियो भने सायद म अहिले यो अवस्थामा पुग्ने थिइनँ कि भन्ने लाग्छ। त्यसैले कोही न कोही त यस्तो केही एउटा उत्प्रेरणा दिने खालको, आशा जगाउने खालको, भरोसा दिने खालको शब्दले बोलेरै मात्रै भए पनि एकछिन बोलेर ल है यसो गर्नुपर्छ भन्ने आँट मात्रै दियो भने पनि मान्छेलाई धेरै हौसला दियो भने पनि काम लाग्छ क्या। त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्यो भने म आफू त्यो लेभलबाट यो लेभलमा आउँदाखेरि मैले जुन दुःख भोगेँ त्यो दुःखको अवस्थामा जुन सहयोग पाउँदा मलाई जति खुसी भएको थियो त्यो खुसी चाहिँ अरूलाई पनि दिन सकौँ होइन। र मैले पनि अब एक लेभलमा म पुगेको छु, त्यो लेभलबाट म फेरि अब आफ्नै लागि म पैसा मात्रै कमाउने, ल पैसै मात्रै हो भनेर सोच्ने हो भने म यो एनआरएनमा नलागेर कुनै सामाजिक स्तरमा नलागेर मजाले ब्याङ्कको काम मात्रै एक कुरो गरेँ भनेदेखि के हुन्छ त भन्दाखेरि ग्राहकहरूलाई पनि टाइममा रेस्पोन्स हुन्छ, सबै कामहरू टाइममा हुन्छ, त्यो भएपछि मेरो कस्टमर पनि बढ्छ, कमाइ बढी हुन्छ। तर त्योभन्दा पनि त्यो पनि ठिक छ, काम गर्नुपर्छ, अर्काको देशमा हामी काम गरेरै बसेका छौँ, काम गर्नै बसेका छौँ, तर त्यो पहिलो भए पनि हामीले केही समय चाहिँ समाजसेवामा पनि लगाउनुपर्छ, अरूलाई सहयोग हुने काम पनि गर्नुपर्छ भन्ने हिसाबले सोचेर चाहिँ यसको लागि प्लेटफर्म के हुनसक्छ त भनेर खोजी गर्दै जाँदाखेरि चाहिँ अब एनआरएन एउटा प्लेटफर्म हुनसक्छ भन्ने लागेर म यो एनआरएनमा छिरेको हो।
हुन त अब आफ्नो देश छोडेर विदेशमा आइसकेपछि हामीले काम पनि आफ्नो काम पनि गर्नै पर्यो, आर्थिक उपार्जनको कुरा पनि गर्नै पर्यो। अनि त्यस लगायतको एनआरएन दक्षिण कोरियाको उपाध्यक्ष पदमा रहेर अहिले काम गरिरहनु भएको छ र यो उत्तरार्धमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँले यो अवधिमा के चाहिँ सकारात्मक काम गऱ्यौँ जस्तो लाग्छ?
यस्तो हुन्छ, यो मैले अब कार्य समितिमा बसेर योभन्दा अघिल्लो पटक पनि म उपाध्यक्ष पदमा चुनाव लड्दै गर्दाखेरि धेरै साथीहरूले जुन कोरियाभरिबाट स्वतन्त्र व्यक्तिहरूदेखि लिएर कति समुदायहरूबाट यो यतिको व्यक्तिलाई चाहिँ लानुपर्छ है कार्य समितिमा भनेर सबैले भोटिङ गरेर जिताएर मलाई यो ठाउँमा पुर्याउनु भयो। त्यसको लागि म फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यो ठाउँमा पुगेर म कार्य समितिमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ मैले के कति गर्न सकेँ, के कति गर्न सकिनँ त्यो उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। मैले यति गरेँ यो भन्नुभन्दा पनि होइन। र कार्य समितिमा बसेर गर्दै गर्दाखेरि चाहिँ उपाध्यक्षको पद मेरो पदीय दायित्वले भ्याउनेसम्म, किनभने कार्य समितिमा मैले यो बसेर काम गर्दा के अनुभव गरेँ भने, के अनुभूति गरेँ भने कार्यकारी भूमिका, कार्य समितिमा कार्यकारी भूमिका चाहिँ अध्यक्ष र महासचिवको हुने रहेछ। र अध्यक्ष र महासचिवले एउटा खाका तयार गरेर कार्य समितिमा पेश गरेर त्यो कार्यक्रमहरू ल्याइसकेपछि त्यो कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ सहयोग गर्नु अन्य पदाधिकारीहरूको दायित्व हुने रहेछ। र त्यो भएको हुनाले मैले जुन मेरो पदमा रहेर जुन भूमिका खेल्न सक्थेँ ती कार्यक्रमहरू सफल बनाउनको लागि, आएका कार्यक्रमहरू त्यो प्रोजेक्ट सफल बनाउनको लागि त्यसमा चाहिँ मैले फुल्ली 100% अहिलेको अध्यक्षज्यूलाई, महासचिवज्यूलाई सहयोग गरेर त्यसको कुनै पनि बायसमा अब कुनै नकारात्मक कुरा छ भने यो चाहिँ यस्तो हुँदैन है भन्ने कुराहरू औँल्याउनु कुरा भयो, तर त्यसलाई फुल्ली कार्यक्रम सफल बनाउनको लागि सहयोग गर्ने काम मेरो ठाउँबाट चाहिँ निरन्तर रूपमा मैले अहिलेसम्म गरेँ। अब सानातिना सामान्य कुराहरू, अब कहिले बिरामी हुनुहुन्छ हस्पिटलमा जाने, कसैको चाहिँ केही भाषाको समस्या परेको हुन्छ त्यहाँ गएर गरिदिने, ती कुराहरू त धेरै छन् होइन। त्यस्ता कुराहरू त हामीले अब आजै पनि म यहाँ आउनुभन्दा अगाडि अहिले एकछिन अगाडि म अस्पतालमै गएर कसैलाई सहयोग गरेर बिरामीलाई सहयोग गरेर आएको छु। त्यस्तो ती कुराहरू सामान्य कुराहरू त भइ नै राखेका हुन्छन्। र विशेष गरेर चाहिँ जति पनि अब खास भन्नुपर्दा हामी जुन बेला निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेको पहिलो चरणमा लगभग पहिलो वर्ष चाहिँ हाम्रो त्यहीँबाट त्यतिखेरैदेखि विवादको विवाद, विवादको विवाद, विवादको विवाद, हामी आफै अलमलमा पऱ्यौँ कि के गर्ने के गर्ने भन्ने। त्यतिखेर विवादको विवादहरू एक वर्ष लगभग हाम्रो यसरी नै बित्यो। एक वर्ष पछाडि चाहिँ अब यसरी हुँदैन होइन, यसरी अब विवाद हुँदै गर्छ, त्यो केन्द्रको विवाद केन्द्रमा हुँदै गर्छ, हामीले काम गर्नुपर्छ भनेर अहिले पछिल्लो समय मात्रै अलिकति केही हदसम्म काम कार्यक्रम गर्न सकिएको हो। त्यो भएको हुनाले मैले मेरो अनुभवमा चाहिँ यो अन्य पदहरूमा बसेर गर्दाखेरि चाहिँ त्यति ठुलो भूमिका चाहिँ नहुने रहेछ जति अध्यक्ष र महासचिवको हुन्छ। त्यो भएर कार्यकारी भूमिकामै बसेर गऱ्यो भने बल्ल आफूले सोचेको चाहिँ यसरी लैजाउँ भन्न सकिने अवस्था हुने रहेछ भन्ने लागेर अहिले अलिकति अगाडि आउने प्रयास पनि गरेको छु होइन। त्यही नै हो।
अहिले अब तपाईँले विवादको कुरा पनि निकालिहाल्नुभयो। त्यो विवाद छँदैछ र फेरि अहिले एनआरएनए दक्षिण कोरियामा चाहिँ दुई खेमा प्रष्ट रूपमा हामीले पनि देखेका छौँ।
हजुर हजुर
र अहिले तपाईँ आफू अगाडि बढ्दै बढ्न पनि खोजिरहनु भएको छ। जहाँसम्म मैले थाहा पाएको जानकारी अनुसार अब आउने निर्वाचनमा तपाईँ अध्यक्ष पदको लागि उम्मेदवार दिने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
र यसलाई यो दुई खेमालाई एउटै बनाएर एउटा अलिक व्यापक रूपमा एनआरएनए दक्षिण कोरियालाई अगाडि लाने योजनामा तपाईँको खास के छ, त्यस्तो केही तपाईँले गर्न सक्ने?
यसमा कुनै पनि काम गर्दाखेरि एकजना व्यक्तिले एक्लै गर्छु भनेर आँटेर सम्भव पनि हुँदैन, सकिँदैन पनि। तर पनि सुरुवात फेरि एकजना व्यक्तिबाटै हुन्छ। मलाई लागेको चाहिँ हामी सधैँभरि यसरी दुईटा भएर गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामी जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्दैनौँ। त्यो भएर बिचमा नै रोकिनुपर्ने अवस्था हुनसक्छ अथवा बिचमै हामी हराउँछौँ। अहिलेको अवस्था त्यही नै हो। त्यो भएर मैले चाहिँ अब यसलाई कसरी के गर्ने भन्ने कुराहरूमा सबैसँग सरसल्लाह गरेर अग्रजहरू हुनुहुन्छ होइन, सुरुवातदेखि संस्थापन कालदेखि चाहिँ एनआरएनलाई यहाँसम्म ल्याउनको लागि भूमिका खेल्ने अग्रज दाजु दिदीहरू हुनुहुन्छ, त्यो उहाँहरूको पनि कुरा सुन्नुपर्छ। सबैलाई राखेर सँगै राखेर एक किसिमले चाहिँ म आएको अवस्थामा म आएँ भने चाहिँ सबैसँग एकपटक कम्तीमा सुरु गरौँ होइन, कुराकानी गरौँ, के भयो भने चाहिँ हुन्छ भने केन्द्रमा जेसुकै होस् केन्द्रको कुरा हामी पर राखिदिउँ, तर कम्तीमा हामी यहाँ कोरियामा यत्रो विश्वभरि सबै हरेक देशमा चाहिँ एउटै एनसिसी हुँदा हुने अनि यहाँ कोरियामा मात्रै किन यसरी दुईवटा भएर जानुपर्ने होइन, किन चाहिँ यो गर्ने भन्ने त्यो चाहिँ मेरो एउटा सोचाइ हो। र त्यसमा चाहिँ हामी वार्ताहीन अथवा चाहिँ भेटघाटै नगर्ने अथवा त्यो शून्यतालाई चाहिँ भङ्ग गर्दै चिर्दै कम्तीमा भेटेर बसेर चिया खाउँ, कफी खाउँ, सँगै बसौँ, एकछिन गफ गरौँ। तपाईँसँग मैले ए होइन होइन रविजी चाहिँ यस्तो मान्छे हो, त्योसँग म भेट्दै भेट्दिनँ भन्यो भने त झन् दूरी बढ्दै जाने हो। तर ल भेटौँ न आज बसेर कफी खाउँ, एकछिन कफी गफ हुन्छ, अलिकति सामिप्यता बढ्दै जान्छ। बिस्तारै बिस्तारै हामी बिचमा चाहिँ के चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको छ त होइन, त्यो कुराहरूलाई पहिचान गर्दै त्यसलाई पहिल्याउँदै गएर त्यस पछाडि ल हामी यसरी जाउँ भनेर हामी हात मिलाएर फेरि सँगै जान पनि त सकिन्छ नि। त्यो भएको हुनाले त्यो किसिमको सोचाइ मेरो छ। त्यसमा अब कुन रूपले जाने कसरी जाने भन्ने चाहिँ मैले भनिहालेँ। मेरो एउटा सोचाइ हो, यो एउटा बिउ हो, त्यो बिउलाई हुर्काउन होइन, त्यो बिउ रोप्न, त्यस पछाडि त्यसलाई उमार्न, हुर्काउन, माथि फलाउन, त्यो गरुन्जेलसम्मको लागि चाहिँ त्यहाँभित्र पानीको आवश्यकता पर्ला, मलको आवश्यकता पर्ला, अन्य धेरै कुराहरूको आवश्यक पर्छ। ती सबै कुराहरूलाई चाहिँ सबै मैले भने अग्रजहरूको कुराहरू पनि सुन्नुपर्छ, उहाँहरूको कुराहरू पनि सुन्नुपर्छ, अनि अरू पब्लिकको कुरा पनि सुन्नुपर्छ र के चाहिँ छ सबै औँल्याएर त्यस पछाडि पहिचान गरेर त्यस पछाडि गइयो भने पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो एउटा हुन नसकिने चाहिँ होइन, सकिन्छ जस्तो लाग्छ। त्यो बाटोमा मेरो प्रयास रहनेछ।
अब यो एनआरएनएको चुनाव आइरहँदाखेरि तपाईँले अब कोरियामा अब विद्यार्थी, श्रमिकदेखि लिएर विभिन्न पेसा अँगाल्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको समस्या के कस्तो रहिआएको छ अहिले हाल, र अब तपाईँले एनआरएनएमा अबको अध्यक्ष पदमा उम्मेदवारी दिएर जित्नुभयो भने उहाँहरूको हितको लागि कस्ता कस्ता एजेन्डाहरू अर्थात् कामहरू गर्न सक्नुहुन्छ?
अब पहिलो कुरा त यदि यहाँहरूले मलाई चाहिँ ल ठिक छ यसलाई अध्यक्ष बनाउनुपर्छ भनेर चुनावमा मतदान गरेर विजय गराउनु भयो भने त्यस पछाडिको पहिलो एक चरणको सबैसँग छलफल गर्नेछु मैले। सबैसँग छलफल गरेर सबैको राय सुझावहरू लिएर यो यो ठाउँमा यसरी गयो भने हुन्छ भनेर त्यस पछाडि नै हाम्रो कार्ययोजना बन्छ र बनाएर जाने हो। किनभने पहिले नै हामीले ल म यो गर्छु यस्तो गर्छु भनेर भन्नुभन्दा पनि मैले अहिले चाहिँ ठ्याक्कै यही गर्छु भनेर त्यसरी चाहिँ भन्दिनँ, किनभने भोलि यस्तो गर्छु भन्यो फेरि गएर पछाडि चाहिँ त्यो भइदिएन भने त्यहाँ नैराश्यता उत्पन्न हुन्छ। तर पनि यति चाहिँ भन्छु, मैले सकेसम्मको राम्रो काम गर्छु र नसकेको खण्डमा पनि नराम्रो चाहिँ गर्दिनँ, त्यति चाहिँ म बाचा गर्छु। अर्को कुरा चाहिँ अब यो अवस्थामा यसरी यो विवादित भएको अवस्थामा आएर के गर्न सकिन्छ र भन्ने लाग्न सक्छ। सबैभन्दा पहिलो काम मेरो चाहिँ के हुन्छ भन्दाखेरि यो अहिले जुन नैराश्यता छ, एनआरएनप्रतिको वितृष्णा छ, त्यो वितृष्णाबाट माथि ल्याउनको लागि पहिलो प्रयास चाहिँ मेरो त्यो नै हुन्छ। र कम्तीमा पनि फेरि मभन्दा पछाडि अर्को कार्य समिति यदि म आएँ भने त्योभन्दा पछाडिको कार्य समिति अथवा त्योभन्दा पछाडि जो आएर काम गरे पनि उहाँहरूलाई चाहिँ छाती फुलाएर एनआरएनए भनेको यस्तो है भन्ने अथवा बाहिर जनमानसले पनि एनआरएनए भनेको यस्तो है भन्ने खालको एक भएर काम गरेको छ भन्ने खालको त्यो वातावरणसम्म पुर्याउने मेरो पहिलो प्रयास एक नम्बरमा त्यो रहनेछ। र अब दोस्रो नम्बरमा भनेको पक्कै पनि यहाँ समस्याहरू छन्, ती समस्याहरूलाई ठुलो ठुलो हेरेर फेरि एक मात्रै बनाउने अनि बसिरहने भन्ने त हुँदैन। त्यही भएर पहिले चाहिँ एक हुने हो, एक भइसकेपछि एकताको बल पनि बलियो हुन्छ होइन। त्यस पछाडि कार्य विभाजन गरेर कसले कुन पार्टमा हेर्ने होइन, कसैले चाहिँ ल मानव विद्यार्थीहरूको समस्या ल एकजनाले हेर्ने होइन, कार्य समितिभित्रबाट पनि यसरी व्यक्तिलाई हरेकलाई एउटा एउटा जिम्मेवारी दिएर त्यो जिम्मेवारी अनुसार त्यो डिपार्ट कामको बाँडफाँड गरेर त्यस पछाडि जस्तै संयोजक एकजना मानव एकजना उपाध्यक्ष भयो, एकजना संयोजक भयो, उहाँहरूको अन्डरमा पब्लिकबाट अरू को को व्यक्तिहरूलाई राख्न सकिन्छ। त्यसरी राखेर त्यो किसिमको टिम बनाएर टिमवर्कको हिसाबमा जाने चाहिँ मेरो विचार छ। त्यसमा अब इपिएस कामदारहरूको समस्याहरू हेर्ने एउटा व्यक्ति एउटा डिपार्ट हुन्छ, विद्यार्थीका समस्याहरू हेर्ने एउटा डिपार्ट हुनसक्छ। अब हामी फेरि यहाँभित्रको समस्या मात्रै हेरेर बस्ने होइन, एनआरएनको उद्देश्य फेरि छुट्टै छ, फरक छ होइन। हामीलाई नर्मल्ली पब्लिकले हेर्दा चाहिँ यहाँकै समस्या मात्रै देखिन्छ, तर एनआरएनको उद्देश्य त्यो होइन। एनआरएनको उद्देश्य भनेको त आफ्नो देशमा यहाँको लगानी भित्राउने हो होइन, त्योसम्म जानुपर्ने छ। त्यो भएको हुनाले त्योसम्मको टिम बनाएर हरेक टिमले चाहिँ आफ्नो आफ्नो तरिकाले काम गर्ने। म सबै ठाउँमा पुग्न सक्दिनँ, जस्तै बुसानमा समस्या भयो भने म बुसानमा पुग्न नसकौँला होइन, बिदाको दिन पऱ्यो भने त जाउँला, सधैँ त पुग्न सक्दिनँ। त्यो टिम हुन्छ, बुसानसम्मको लिङ्क हुन्छ, त्यहीँको व्यक्ति चाहिँ खटाएर पनि समस्याको समाधान गर्न सकिन्छ। यसरी चाहिँ हरेक ठाउँमा एउटा नेटवर्क हुन्छ, त्यो नेटवर्कमा रहेर काम गर्दाखेरि सबै समस्याहरूको समाधान हुन्छ। कुनै कुरा त्यहाँबाट स्थानीय ठाउँबाट समस्या समाधान हुन सकेन भने त्यसलाई कुन निकायमा पुर्याउने, त्यो निकायसम्म पुर्याउने कामहरू हुन्छ। यसरी चाहिँ सहजीकरण गरिदिने हो। हरेक ठाउँमा म नै गएर मैले नै गर्छु भनेर गर्न खोज्यो भने चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ असम्भव हुन्छ, त्यो म भन्दिनँ पनि।
हुन त अब एनआरएनए आफैमा गैर राजनीतिक संस्था हो।
हजुर।
र नेपालको राजनीति स्थिति हेर्दाखेरि जहिले पनि हामीले एकदम अस्थिर राजनीतिक प्रणाली हामीले पाइरहेका छौँ। यो अस्थिर राजनीतिक अवस्था भए हुँदाखेरि त्यसले केही एनआरएनएलाई प्रभाव पर्ने रहेछ राजनीतिक हिसाबले अलिकति?
यो पक्कै पनि एनआरएनए लगायतका अब कतिपय सामाजिक संस्थाहरू भनौँ न, यस्ता सामाजिक संस्थाहरू चाहिँ गैर राजनीतिक नै हुन् र गैर राजनीतिक नै हुनुपर्छ, हुनुपर्ने पनि त्यही हो। तर वास्तविकता तितो हुन्छ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने प्रायः जसो सङ्घ संस्था अथवा सामाजिक संस्थाहरू होस् अथवा एनआरएनए पनि राजनीतिबाट बाहिर चाहिँ देखिएको छैन। राजनीतिको केही न केही प्रभाव चाहिँ परेकै देखिन्छ। अब जुन रूपमा जति रूपमा पर्नुपर्ने हो त त्योभन्दा बढी परेको देखिरहेको छु मैले चाहिँ। र यति यति धेरै राजनीतिक प्रभाव चाहिँ हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। त्यही भएर नै कम्तीमा त्यो राजनीतिक प्रभावबाट बाहिर बसेर पनि त काम गर्न सकिन्छ कि भन्ने हिसाबमा नै म चाहिँ त्यसरी जान्छु भन्ने हिसाबमा आएको छु। मलाई कुनै पनि अहिले मैले उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि पनि मलाई कतिपय व्यक्तिहरूले सोध्नु भएको थियो, तपाईँ चाहिँ कसको समर्थनमा अथवा कुन चाहिँ सङ्गठनको समर्थनमा उम्मेदवारी दिनुभएको हो भन्ने कुराहरू आइरहेको थियो। म के भन्छु भने अब यो मैले उहाँहरू जति पनि सोध्नु भएको छ अथवा कतिले सोध्न नसकेर मनमा मात्रै लिएर बस्नुभयो होला, उहाँहरूलाई मैले यस एकमुष्ट रूपमा यहीँबाट उत्तर दिन चाहन्छु कि म कसको समर्थनमा भन्नुहुन्छ भने म सम्पूर्ण सबै समुदायको समर्थनमा हो र अब ब्याक सपोर्ट कसको छ भन्ने कुराहरूमा र अथवा चाहिँ कसैको पनि समर्थन छैन भन्ने उसमा पनि हो। र कसैको समर्थन छैन भन्नुको मतलब कुनै पनि सङ्गठनहरूको जस्तो अथवा राजनीतिक अथवा क्षेत्रीय कुनै सङ्गठनको एउटा सङ्गठनको विशेष सपोर्टमा त्यो पनि होइन। र फेरि त्यसको मतलब कसैको पनि समर्थन छैन भनेपछि त तपाईँ के को आधारमा आउनुहुन्छ भन्ने कुरा हुन्छ। सम्पूर्ण नेपाली समुदायको समर्थनमा विश्वास, त्यो विश्वास लिएर मैले उम्मेदवारी दिएको, स्वतन्त्र उम्मेदवारी नै हो। कुनै पनि राजनीतिक सङ्गठन अथवा कुनै पनि क्षेत्रीय सङ्गठन, जातीय सङ्गठन अथवा धार्मिक सङ्गठन, कुनै पनि सङ्गठनको एउटा सङ्गठनको ब्याक सपोर्टबाट होइन कि, किनभने एनआरएनए भनेको एउटा गैर राजनीतिक संस्था हो, यो सबैको लागि बराबरी हुनुपर्छ भन्ने मेरो सोचाइ हो र सबैजनाले समर्थन गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको हो।
हुन्छ हरिजी, यहाँसँग कुरा गर्नु पाइयो। यहाँको आगामी दिन एकदम शुभ शुभ र फलदायी रहोस्।
हस्, यो कामदार दैनिकको कार्यक्रम उत्प्रेरणा कार्यक्रममा आएर मलाई यो केही मेरा शब्दहरू, केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूको मिडिया लगायत यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना, उत्प्रेरणा। धन्यवाद।